यतिखेर बालकुमारीले आफ्नो छोरीको बिहे गरिदिने छिन् भने यतिखेर भूमिकाको हात माग्नको लागि बालकुमारीको घरमा अस्ट्रेलियाबाट पियर प्राप्त भएको केटा र उनको बुवा घरमा आएर कुराकानी गरिरहेको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, उतापट्टि टोकोले र पूर्णिमाको सम्बन्धमा भने दरार उत्पन्न भएको छ। पूर्णिमाको घमण्डीकै कारणले गर्दा यतिखेर टोकोले पनि रुष्ट भएका छन्। हो दर्शकबिन, पूर्णिमाकै कारणले यतिखेर पूर्णिमाको कान्छी आमा पनि घरबाट निस्केर गइसकेकी छिन्। हो दर्शकबिन, अब के अर्को एपिसोडमा हामीले टोकोलेको सासु आमा यानि कि पूर्णिमाको कान्छी आमा घर फर्किलेन् त? हो दर्शकबिन, यतापट्टि भूपेन्द्रको दाजुभाइ बिजनेस लसकै कारण दुवै दाजुभाइको बीचमा पनि दरार उत्पन्न भएको थियो। दुवै दाजुभाइ बीच मनमुटाप भएको थियो। कि अब आउने एपिसोडमा हामीले दाजुभाइको मिलन भएको देख्न पाइएला त? यतापट्टि भुन्टी र भुपेन्द्र पनि घरगाना बेचेको न्युमा नै भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई एकदमै यतिखेर खेदो खनाइरहेका हामीले देख्न सकिन्छ। अब आउने भागमा पक्कै पनि भुन्टी र भूपेन्द्रको मिलन हुनुपर्छ भन्ने हामीले लागिरहेको छ। हो दर्शकबिन, यतिखेर भुन्टी सिरियलमा चारैतिरबाट भुन्टी र भूपेन्द्रलाई तनावै तनाव परिरहेको छ। त्यसै बखतमा भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीको साथ नदिइकन एकहोरो लिएर पैसाको पछि लाग्दै आफ्नो श्रीमती भुन्टीको खेदो खनिरहेको कुरा हामीले देख्न सकिन्छ। हो दर्शकबिन, आगामी एपिसोडमा के होला त भन्ने विषयमा पक्कै पनि अब आउने मङ्गलबार राति हामीले भुन्टी सिरियल सुकुमाया टिभी युट्युब च्यानलमा हेर्न पाइछौँ। हो दर्शकबिन, तपाईँहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ? यदि मन परेमा हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु पनि अवश्य नभुल्नुहोला।